आजभन्दा करिब 17 वर्ष पहिले धन कमाउन इन्डिया पुगेका पेमा दोर्जे तामाङले रेलको लिकमा दुवै खुट्टा गुमाउनु पर्यो। अहिले उनी शारीरिक रूपमा अपाङ्ग छन्। बाँच्नको लागि हुलचेयरको सहारा लिइरहेका छन्। उनको अहिले दुवै मृगौलाले पनि काम गर्न छोडेको छ। डाक्टरले कति बेला के हुन्छ थाहा छैन भनिदिएको छ।
मुटुको डाक्टरले तपाईँ हिँड्यो भने तपाईँ बाटोमै केही पनि के अरे भन्न सकिँदैन। एक तपाईँको अहिले ब्लक छ, झन् त्यो हिँड्दाखेरि पुरै ब्लक हुन्छ, तपाईँ जे पनि हुनसक्छ भन्नुहुन्छ। अब के गर्ने, कसको कुरो सुन्ने कसो नसुन्ने होस् भनेर यस्तै छ।
उनी बाँच्न चाहन्छ, उनको कोही छैन। सन्तानको नाममा एउटा छोरा थियो, तर आज आफ्नो छोरा कहाँ हौ कहाँ केही थाहा छैन। छोराले फोन म्यासेज केही गर्दैन। छोरा घर नआएको पनि आज 5 वर्ष भइसकेको छ। छोरालाई सायद लाज लाग्यो होला अपाङ्ग बाउ देखेर, भावुक हुँदै पेमा दोर्जे तामाङ भन्छन्।
छोरा यता आउँदैन, खै 2-3 वर्ष भइसक्यो मैले देखेकै छैन छोरालाई।
भनेपछि हजुरको एउटा सन्तान?
हजुर।
उहाँले हेर्नु न तपाईँलाई?
खै देखेकै छैन मैले, 2-3 वर्ष भइसक्यो। पहिले पहिले चाहिँ आउने गर्थ्यो, अनि 3 वर्ष जति भयो मैले अनुहारै देखेको छैन।
ए, भनेपछि 3 वर्षपछि तपाईँ घरमै आउनु भएको छ छोरा?
फोन गर्दा पनि फोन उठाउँदैन, कहिले काहीँ उठाउँछ, म बिजी छु भन्छ, त्यति मात्रै। लात लाग्यो होला कि होइन, अब यस्तै मेरो बाउआमा त्यो खुट्टा नभएको बाउ भनेर खुट्टा लात लागेर नआएको होला कि जस्तो लाग्छ मलाई चाहिँ।
रात छिपिँदै गर्दा मनमा पीडाहरू बढेर उकुस मुकुस हुन्छ र एक्लै रुन्छु, उनी भन्छन्। भगवानले पनि खै मलाई किन यस्तो गरिदियो, आफैसँग प्रश्न गर्छु। यदि म पनि राम्रो नै थियो भने मैले पनि पैसा कमाउन सक्थेँ, मेरा पनि सबै इष्टमित्र हुन्थ्यो होला, छोरा पनि घरमा नै बस्थ्यो होला। तर यो सबै सपनामा मात्रै सीमित रह्यो। आँखाभरि आँसु पार्दै उनी आफ्नो जीवनका कथाहरू हामीसँग सुनाउँछन्।
मेरो त्यो अब यो खुट्टा भयो भने मैले कमाउनु सक्ने हो भने त सबैले हेर्थ्यो होला होइन, छोराहरू पनि आएर बस्थ्यो होला। तर मेरो यही खुट्टाले गर्दा अब उसले लात लाग्यो होला, अब कसैले पनि उसको साथीहरूले देख्यो भने ए फलानाको बाउ त खुट्टै छैन रहेछ भनेर भन्छ होला भनेर चाहिँ नआएको जस्तो लाग्छ मलाई चाहिँ।
आदरणीय दर्शकवृन्द, अबको क्रममा भने पेमा दोर्जे दाईसँग गरिएको थप कुराकानी तपाईँहरू माझमा राख्न चाहन्छौँ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरेर माया गरिदिनुहोला। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा।
दाइ, स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरको शुभ नाम?
अनि पेमा दोर्जे तामाङ।
हजुर। तपाईँ अहिले यो जुन ठाउँमा बसिरहनु भएको छ, यो ठाउँलाई चाहिँ के भन्छ दाइ?
यसले दमाईटार भन्छ, दमाईटार 9 नम्बर वडा।
ए, हजुरको यो दुइटै खुट्टा छैन, हामीले तपाईँको यो देखिरहेका छौँ दाइ। खास यो भएको चाहिँ के थियो खुट्टाको चाहिँ?
यो चाहिँ मेरो झन्डै कति 17 वर्ष अगाडि 2008 अङ्ग्रेजी, त्यसमा चाहिँ म चाहिँ बाहिर जाने भनेर बाहिर गएको, त्यो बेलामा इन्डियामा त्यो ट्रेनमा परेको मेरो यो चाहिँ।
एकैचोटि ट्रेनमा परेर एकैचोटि दुइटै खुट्टा जानुभएको?
हजुर, दुइटै खुट्टा छिन्यो। अनि त्यसपछि चाहिँ धेरै पीडाहरू भयो।
अहिले तपाईँलाई चाहिँ जस्तै हामीलाई भन्नुभएको थियो मेरो मृगौला पनि दुइटै फेल भयो भन्नुभएको थियो, खास के भएको सबै तपाईँलाई भएको बिरामी चाहिँ के के छ त्यो सर भन्नुहुन्छ?
मेरो पहिले चाहिँ सुगर थियो, सुगर प्रेसर, त्यसले गर्दाखेरि म दबाई खाइरहेको थियो। अनि त्यो दबाईले गर्दाखेरि यो लकडाउन के केले गर्दाखेरि चाहिँ हस्पिटल जानु पाएन। अनि अस्ति फागुनतिर जाँदाखेरि चाहिँ तपाईँको दुइटै मृगौला ड्यामेज भइसकेको छ भन्नुभयो डक्टरले। अनि त्यो अहिले के भन्छ दबाई गरिरहेछ। अनि डायलिसिस गर्नुले चाहिँ गाह्रो हुन्छ, तपाईँको मुटुको भल ब्लक छ। अब त्यो मुटुको भल खोल्नुको लागि त्यो मृगौला फेरि त्यसले दिँदैन भन्नुभएको छ। त्यसैले एकदमै गाह्रो छ मलाई चाहिँ अहिले।
ए, हेर्नु त बिचरा दुईवटा खुट्टा गुमाउनु भएको थियो, लगभग लगभग 17 वर्षदेखि तपाईँले पीडा भोग्दै आउनुभएको थियो, आज आएर तपाईँको किडनीले पनि काम गर्न छोड्यो।
हजुर, दुइटै किडनीले मेरो काम गर्नै छोड्यो। अनि त्यो किडनी त्यो डायलिसिस गर्नुलाई के अरे त्यो मुटुको भल खोल्नुलाई चाहिँ फेरि त्यो किडनी सुधार हुनुपर्छ भन्नुभएको छ डक्टरले। अब त्यो फेरि त्यो पनि नहुने, त्यो पनि नहुने, दुइटै अहिले खराब, एकदमै खराब मेरो। अनि
अहिले परिवारमा चाहिँ को को हुनुहुन्छ दाइ?
मेरो हामी बुढोबुढी बस्छौँ यहाँ, बुढोबुढी। छोरा यता आउँदैन, खै 2-3 वर्ष भइसक्यो मैले देखेकै छैन छोरालाई।
भनेपछि हजुरको एउटा सन्तान उहाँले हेर्नु न तपाईँलाई।
हजुर, खै देखेकै छैन मैले, 2-3 वर्ष भइसक्यो। पहिले पहिले चाहिँ आउने गर्थ्यो, अनि 3 वर्ष जति भयो मैले अनुहारै देखेको छैन।
ए भनेपछि 3 वर्षपछि तपाईँ घरमै आउनु भएको छ छोरा?
हजुर, फोन गर्दा पनि फोन उठाउँदैन, कहिले काहीँ उठाउँछ, म बिजी छु भन्छ, त्यति मात्रै।
किन दाइ यस्तो किन गर्नुभयो भने तपाईँको यस्तो हालत छ, आफ्नो सन्तानले यो अवस्था किन यस्तो गर्नुभयो भने त तपाईँको आफ्नो सन्तान हो, तपाईँलाई माया लाग्छ होइन, तपाईँ यस्तो बेला बाउलाई साथ सहयोग गर्ने बेला छोराले चाहिँ किन यस्तो गर्नुभयो त?
खै त्यो त मलाई केही थाहा छैन सर, अब उहाँ नै जान्नु होइन। अब मेरो चाहिँ हालत यस्तै छ। अब सरकारले चाहिँ मृगौलाको लागि 1 लाख, मुटुको लागि 1 लाख, 2 लाख रुपियाँको चाहिँ उपचार खर्च भन्नुभएको छ। अब त्यही 2 लाख भएसम्म चाहिँ अब दबाई गर्न सकिन्छ होला, त्यहाँबाट चाहिँ छैन मेरो।
हेर्नु त तपाईँको यस्तो अवस्था छ, दुईवटा खुट्टा छैन, त्यहाँमाथि दुईवटा मृगौला छैन, त्यहाँमाथि आफ्नो सन्तानको साथ छैन, तपाईँलाई त निकै पीडा रहेछ नि त है।
हजुर, पीडा त धेरै पीडा छ, अब के गर्नु, अब जस्तो पर्छ त्यस्तै सहनुपर्छ भन्छ, त्यस्तै छ अहिलेसम्म, यस्तै छ,
बिचरा हेर्नु त तपाईँले अब कसरी मन बुझाइरहनु भएको त यस्तो अवस्थामा है?
गाह्रो छ। अब जानु कहाँ जानु, काम गर्नु सकिँदैन, जानु पनि सकिँदैन, बस्यो, अब त्यही टेन्सन गऱ्यो बस्यो, त्यति मात्रै मेरो उपाय भने त्यति मात्रै हो मेरो। अब त्यो महिनाको 20 गते हस्पिटल जानुपर्छ। अब त्यो 20 गते जाँदाखेरि अब त्यही कति छ, अब ब्यालेन्स कति छ त्यति मात्रै होला, उपचार पनि त्यति मात्रै होला। अब हामीसँग चाहिँ केही उ गर्न सक्ने क्षमतै छैन कि हाम्रो, मेरो चाहिँ।
छोराको त माया लाग्छ होला नि त है?
अब माया लागेर के गर्नु, अब मैले फोन गर्छु, फोन उठाउँदैन, आउँदैन।
बिचरा तपाईँले फोन गर्नुहुन्छ, याद आउँछ होला छोराको होइन?
हजुर हजुर, हजुर, या त जस्तै भए पनि होइन, आएर होइन बस्थ्यो भए पनि हुन्थ्यो नि।
बिचरा
अब राति केही भएर अब मेरो हेर्नुहोस् डक्टरले के भन्छ, त्यो कुनै पनि बेलामा जे पनि हुनसक्छ भन्छ कि, त्यो भन्दा कुनै पनि बेला मर्न सक्छ भनेको त होला नि उहाँको भनाइ।
बिचरा।
अब मेरो बुढी मात्रै छ बेलुका राति होइन, अब यो गाउँ हो, अब बेलुका अब गाडी पनि पाउँदैन होइन, ऊ भयो भने कहीँ कहीँ गएर गाडी त ल्याउन सकिन्छ भन्ने चाहिँ मेरो चाहना हुन्थ्यो, तर उहाँ आएन। केही छैन, ठिकै छ अहिलेसम्म, यस्तै छ।
अन्त यत्रो तपाईँको एउटा सन्तान तपाईँलाई बाबुआमालाई नै हेर्न नपर्ने चाहिँ के कारणले चाहिँ उहाँले फेरि आफ्नै बाबुआमादेखि टाढा भएर बस्नुभयो त?
खै त्यो चाहिँ मलाई थाहा भएन, हामीले चाहिँ केही, मैले चाहिँ अहिलेसम्म केही पनि भनेको छैन होइन। अब यस्तै अब लात लाग्यो होला कि होइन, अब यस्तै मेरो बाउआमा त्यो खुट्टा नभएको बाउ भनेर खुट्टा लात लागेर नआएको होला कि जस्तो लाग्छ मलाई चाहिँ।
कति वर्षको हुनुहुन्छ छोरा अहिले?
छोरा अहिले कति वर्ष भयो भने 49 सालको हो भनेपछि हजुर त्यति भइसक्यो।
ए भनेपछि 30-31 वर्ष भइसक्यो। विवाह गर्नुभयो उहाँले?
छैन हजुर, म होइन, अब मैले चाहिँ देखेको छैन, न गरेँ कि गरेन होइन, अहिलेसम्म चाहिँ मलाई थाहा छैन, बिहे गरेको पनि थाहा छैन।
गर्नुभएको। अनि आमासँग कुरा हुन्छ कि हुँदैन अरे उहाँको?
मैले बिहान मात्रै कुरा गरेको हाम्रो, मेरो फोन उठाउँदैन भन्दै थियो परिवारले पनि, परिवारले पनि मेरो फोनै उठाउँदैन, फोन गर भन्दै थियो, मैले फोन गरेँ, फोन मेरो पनि उठाउँदैन।
आमासँग बोल्नु। बिचरा हेर्नु तपाईँ यस्तो अवस्था छ, झन् तपाईँको श्रीमतीलाई झन् गाह्रो भएको होला आफ्नो सन्तानले त्यस्तो व्यवहार गर्दाखेरि होइन, तपाईँलाई त अलि मन बुझाउन एकदम गाह्रो भइरह।
हजुर, मलाई एकदमै गाह्रो हुन्छ, के गर्ने, यस्तै छ। अब हुनु त आफ्नो सन्तान नराम्रो होस् त कसले भन्छ र होइन, सबै राम्रै होस् भन्छु, यस्तै ठिकै छ, के गर्ने।
धेरै रुन मन लाग्छ होला दाइ कहिले काहीँ त है सम्झेर?
कहिलेकाहीँ म राति आफै एक्लै रोएर बस्छु होइन, किन परिवार पनि अब दिनभरि घुमेर होइन काम गर्नुपर्छ, मलाई अब ल्याउनै पर्छ, गाह्रो हुन्छ उसलाई पनि, धेरै गाह्रो हुन्छ।
हजुर।
म केही पनि भन्दिनँ परिवारलाई पनि, अब रिस उठ्छ, अब उसले भन्यो भने अब भन्नु चाहिँ म पनि भन्छु, तर यस्तो उस्तो चाहिँ म भन्दिनँ।
कहिलेकाहीँ त एकदमै आफूलाई पनि बोझ लाग्छ होला दाइ होइन, यस्तो अवस्था छ होइन?
हजुर, एकदमै हुन्छ, के गर्नु, कहीँ जाउँ के गरौँ जस्तो हुन्छ, कहाँ जाने के गर्ने, के गर्नु सक्ने होइन, आफूले बोलेर कसैले सुन्ने पनि होइन होइन। त्यस अहिले एकदमै गाह्रो चाहिँ मेरो यो किडनी र यो मुटुले मात्रै गाह्रो। अनि डक्टरले भन्छ नहिँड्नु भन्छ। अब नहिँड्नु, सुगरको डक्टरले चाहिँ तपाईँ नसुत्नु हिँड्नु भन्छ। अब फेरि त्यो मुटुको डक्टरले तपाईँ हिँड्यो भने तपाईँ बाटोमै केही पनि के अरे भन्न सकिँदैन, एक तपाईँको अहिले ब्लक छ, झन् त्यो हिँड्दाखेरि पुरै ब्लक हुन्छ, तपाईँ जे पनि हुनसक्छ भन्नुहुन्छ।
मुटुकोले नहिँड्नु।
अब के गर्ने, कसको कुरो सुन्ने कसो नसुन्ने होस् भनेर यस्तै छ।
अहिले तपाईँलाई धेरै गाह्रो हुन्छ दाइ अहिले? के कस्तो कामहरू गर्दाखेरि हिँड्दाखेरि गाह्रो हुन्छ अहिले?
गाह्रो चाहिँ मेरो यो हिँड्दाखेरि यो अहिले मुटु चाहिँ दुख्छ।
हजुर।
मुटु दुख्ने भन्नु पर्दा भित्र यस्तो यस्तो कोरेको जस्तो हुन्छ, त्यो चाहिँ हुन्छ। अनि म घरमै बसिरहन्छु, कहिलेकाहीँ निस्किन्छु, कहिलेकाहीँ मात्रै निस्किन्छु, अनि घरमै बसिरहन्छु म।
जस्तै उपचार सम्भव छ भन्नुभएको छ डाक्टरले?
उपचार चाहिँ सम्भव भन्नाले त्यही हो।
किडनी दिनु पऱ्यो कसैले?
हजुर, किडनी दिनु पऱ्यो। अनि किडनी दिएर पनि अब कसरी चाहिँ अब हामीले अब खर्चहरू जुटाउन सक्नुपर्छ होइन। खर्चको लागि धेरै धेरै नै गाह्रो, धेरै नै गाह्रो हुन्छ होला, धेरै नै गाह्रो हुन्छ होला।
अब हेर्नु त भएको सन्तानले
किडनी मात्रै भयो भने होइन, त्यो मुटु चाहिँ अलिकति खोलेको भए हुन्थ्यो, तर मुटुले चाहिँ त्यो किडनीको भन्दा पनि मुटुको चाहिँ धेरै समस्या रहेछ क्या।
हजुर।
अब हिँड्दाखेरि अब कुनै पनि बेलामा तपाईँ भनेपछि चाहिँ अब मेरो मुटुको चाहिँ धेरै समस्या रहेछ भनेर चाहिँ मैले बुझ्यो।
हेर्नु त यस्तो अवस्थामा तपाईँको आफ्नै सन्तानको साथ सपोर्ट छैन होइन, तपाईँलाई त अनि कसरी कसले बचाउने होइन, तपाईँलाई निकै पीडा छ।
हजुर, त्यो एकदम पीडा छ। त्यही मैले अघि नै हजुरलाई भनिहालेँ होइन, अब त्यही 2 लाखसम्म चाहिँ उपचार हुन्छ होला, त्यसपछि चाहिँ अब गाह्रो छ।
डाक्टरले कति जति खर्च लाग्छ भन्नुभयो?
डक्टरले चाहिँ भनेको छैन, तपाईँको यत्रो ठुलो रोग छ, धेरै रोग छ। पहिला एउटा डक्टरले त उपचार गर्न सकिँदैन भन्नुभएको थियो, अनि अरू डक्टरले चाहिँ हुन्छ तपाईँको बिस्तारै हुन्छ तर ठुलो रोग छ भनेपछि अब ठुलै पैसा लाग्छ भन्नुभएको होला उहाँले होइन। उहाँ पैसाको चाहिँ कुरा गर्नु भएन। अनि हामीले चाहिँ अहिले चाहिँ त्यही सरकारले दिएको 2 लाख रुपियाँले अहिले के अरे 2 लाखको उपचार गर्छु भन्नुभएको छ। अब त्यसैमा अहिले उपचार गरिरहेको छु। महिनाको एकचोटि चाहिँ जानुपर्छ हस्पिटलमा। अनि सुधार भयो कि के भयो भन्दाखेरि तपाईँको पहिलाको जस्तै छ, बढेको पनि छैन घटेको पनि छैन भन्नुहुन्छ डक्टरहरूले। जस बढेको चाहिँ छैन अरे, घटेको पनि छैन अरे, जस ठिकै छ, पहिलाको जति नै छ भन्नुहुन्छ।
जस्तो तपाईँको यो दुईवटा खुट्टा जुन गुमाउनु भयो होइन, अब यो बेलामा पनि त निकै खर्चहरू लाग्यो होला तपाईँको होइन?
हजुर, खर्च चाहिँ इन्डियामा 1 वर्ष बस्यो हस्पिटलमा, त्यसपछि पनि भएन। अनि माथि हाम्रो यो जोरपाटी आएर गऱ्यो, जोरपाटीमा चाहिँ 2 लाख जति गयो। अनि जस अहिलेसम्म चाहिँ त्यो के भन्छ पाकेको त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म, घाउहरू त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म, ठिकै छ खुट्टाको चाहिँ।
अन्त अलिकति केही पैसा कमाउला, परिवारलाई सुखमा राखौँला भनेर विदेश जाने तयारीमा हुनुहुन्थ्यो।
हजुर
एक्कासी तपाईँको यस्तो अवस्था पुग्यो, खुट्टाको यस्तो भयो होइन।
हजुर,
आखिर तपाईँ कमजोरी भएपछि नि त सन्तानले साथ छोड्यो जस्तो लाग्छ होला होइन?
त्यही हो। म मेरो त्यो अब यो खुट्टा भयो भने मैले कमाउनु सक्ने हो भने त सबैले हेर्थ्यो होला होइन, छोराहरू पनि आएर बस्थ्यो होला। तर मेरो यही खुट्टाले गर्दा अब उसले लात लाग्यो होला, अब कसैले पनि उसको साथीहरूले देख्यो भने ए फलानाको बाउ त खुट्टै छैन रहेछ भनेर भन्छ होला भनेर चाहिँ नआएको जस्तो लाग्छ मलाई चाहिँ।
यदि तपाईँको छोराले कहीँ कतै भिडियो हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ त दाइ तपाईँको छोरालाई?
म त भन्छु कि आऊ एकचोटि घरमा आऊ होइन, घरमा आएर बस भन्न चाहन्छु।
कमसेकम छोराको मात्रै एउटा साथ सपोर्ट भयो भने तपाईँलाई अलिकति केही बाँच्ने आश अलिकति बढ्छ नि त होइन?
हुन्छ। अनि बरु उसले हामीलाई खाना दिनु पर्दैन, खाने भनेको हामी जेसुकै गरेर पनि एक छाक खाउँला, घरमा चाहिँ आएर बसेर हुन्थ्यो भन्ने जस्तो चाहिँ मलाई लाग्छ। तर उसले घर पनि यस्तो भएर नआएको होला कि जस्तो लाग्छ मलाई चाहिँ। म अस्ति हस्पिटल बस्ने बेलामा पनि म सक्नेसम्म म गर्छु, म काम गर्छु भन्नुहुन्छ, म काम गर्छु, म ल्याउँछु बेलुका भन्नुहुन्छ।
उहाँले के काम गर्नुहुन्छ अहिले?
हाम्रो चाहिँ त्यो कपडाहरू बेच्ने, पहिले बोकेर बेच्ने, अनि अहिले चाहिँ कोठा लिएर बसेको छ उता इमाडोलमा। हामी चाहिँ कपडा बोकेरै बेच्ने हो, बिहान बिहान बोकेरै बेच्ने हो उसले, उहाँले चाहिँ।
कति जति कमाउनुहुन्छ उहाँले चाहिँ महिनामा?
होइन ठेगान हुँदैन, कुन अहिले कुनै बेला बोनी नै हुँदैन भन्छ, कुनै बेला व्यापारको बोनी नै हुँदैन यस भन्छ। व्यापारले गर्दाखेरि त्यस्तै भएर आउँछ बेलुका।
अब तपाईँको उपचारको लागि केही आर्थिक सहयोग आउँछ कि भन्ने आशाले हामीले भिडियो बनाएका छौँ होइन। जस्तै अब तपाईँलाई त अहिले घरमा खाना पनि निकै गाह्रो छ, एउटा सन्तानको साथ सपोर्ट छैन होइन, घरमा खाना पनि गाह्रो छ, त्यहीमाथि उपचार गर्न पनि निकै गाह्रो छ। अब के भन्न चाहनुहुन्छ त हाम्रो यो भिडियो हेर्दै हुने दर्शकहरूको लागि?
म के भन्न चाहन्छु भनेदेखि अब यस्तै छ मेरो हालत, हजुरहरूले देखिहाल्नुभयो होइन। हजुरहरूले सानो सहयोग गर्नुभयो भने म बाँच्न चाहन्छु भन्न चाहन्छु म चाहिँ।
बाँच्न मन छ अझै होइन?
हजुर, अब
तपाईँको पनि धेरै रहरहरू थियो होला नि, इच्छाहरू थियो होला नि होइन, आज अलि मजाले कमाउन सक्नु भएको भए होइन, आज तपाईँले पनि परिवारलाई खुसी बनाएर राख्न मन थियो होला है। आज तपाईँले कहिले सोच्नु भएको थियो यस्तो दिन आउला भनेर?
मलाई यस्तो दिन आउँछ भनेर मैले कहिले कहिले पनि सोचेको थिएन। अब के गर्नु, अब अचानक यस्तो भयो। अब यस्तो भएपछि सबै टाढा टाढा हुँदो रहेछ, ठिकै छ भनेर अहिले जे होस् अहिलेसम्म मेरो परिवारले साथ दिइरहेछ।
केही छ त तपाईँको ब्याङ्क एकाउन्टहरू केही छ?
मेरो छैन, छैन।
छैन? तपाईँको नम्बर चाहिँ भनिदिनु नि त, यहीँ तपाईँलाई सहयोग गर्न चाहने मान्छेहरू जुन सहयोगीदाताहरू हुनुहुन्छ उहाँले तपाईँलाई डाइरेक्ट फोन गरेर सहयोग गर्न सक्नुहुन्छ। तपाईँको नम्बर चाहिँ भनिदिनु नि त।
मेरो मोबाइल नम्बर मेरो 9849 699228, 9849 699228 मेरो मोबाइल नम्बर चाहिँ।
हजुर, फेरि एकचोटि भनिदिनुहोस् त।
अब हजुरहरूले सहयोग गर्नुहुन्छ भने त्यो नम्बरमा कल गर्दा हुन्छ भन्न चाहन्छु।
हुन्छ, पक्कै पनि बिचरा निकै नै पीडामा हुनुहुन्छ, दुईवटा मृगौला छैन, त्यहाँमाथि दुईवटा खुट्टा छैन, आफ्नो सन्तानको साथ छैन, बिचरा बाँच्ने अब आश नै छैन भन्दा पनि हुन्छ, बिचरा यो अवस्थामा हुनुहुन्छ। र पक्कै पनि दर्शकहरूले यदि सहयोग गर्न चाहनुभयो भने चाहिँ उहाँको नम्बरमा फोन गरेर सहयोग गरिदिनु होला भन्न चाहन्छु। हुन्छ दाइ, निकै पीडामा हुनुहुन्छ, अब आफूलाई बुझाउनु होला, आफ्नो मन बुझाएर बस्नु होला। फेरि तपाईँसँग जोडिँदै गरेर छुट्टिन्छ। नमस्ते।
हजुर, हस् हस्, नमस्ते। तपाईँहरूलाई धन्यवाद, आइदिनु भयो त्यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।